नमस्कार, आजका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म देवानन्द न्यौपाने। कार्यक्रम आजका कुरा हरेक बेलुकी साँझ यसै समयमा प्रसारण हुने गर्दछ। यसको पुनः प्रसारण बेलुकी 7 देखि 7:30 र बिहानी पख 7:30 देखि 8 बजेसम्म हुने गर्दछ। कार्यक्रम आजका कुरामा हामी समसामयिक विषयमा छलफल, बहस र कुराकानी गर्ने गर्दछौँ। नेपाली कंग्रेसको जागरण अभियान दोस्रो चरणको देशैभर अहिले सुरु भएको छ र 330वटा जुन प्रदेश क्षेत्रहरू रहेका छन् ती 330वटै प्रदेश क्षेत्रहरूमा प्रतिनिधिहरू खटाइएर जुन स्थानीय स्तरका कार्यकर्ताको मनोभावना बुझ्ने र सम्बन्धित ठाउँमा कार्यकर्ताको आवाजहरूलाई, उहाँहरूका गुनासाहरूलाई राख्ने यो जागरण अभियानले जागरण गरिरहेको छ। यसै विषयमा छलफल, बहस र कुराकानी गर्न आज नेपाली कंग्रेसका अछाम जिल्लाका पूर्व सचिव तथा नेपाली कंग्रेस क्षेत्र नम्बर 1 खबाट प्रदेश सभा सदस्यका उम्मेद्वार आदरणीय दाई टेक बहादुर साउद हाम्रो स्टुडियोमा हुनुहुन्छ र कैलाली निर्वाचन क्षेत्र नम्बर 2 क को लागि उहाँ यो जागरण अभियानको प्रतिनिधिको रूपमा कैलाली पाल्नु भएको छ। खास जागरण अभियानमा के कस्ता गतिविधिहरू सञ्चालन भइरहेका छन्, के कसरी उहाँहरूले कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, जागरण अभियानको पहिलो चरण सकिए लगत्तै दोस्रो चरण सुरु भएको छ, पहिलो चरणको उपलब्धि के, दोस्रो चरणमा के कस्ता उपलब्धि हुने अपेक्षा गरिएको छ र के कस्ता कुराहरू जनताका अथवा कार्यकर्ताका उहाँहरूले लिइरहनु भएको छ, यो विषयमा छलफल, बहस र कुराकानी आज हामी गर्नेछौँ। स्वागत छ दाई कार्यक्रम आजका कुरामा।
धन्यवाद। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की चुवामा यहाँहरूलाई म पनि धन्यवाद दिन चाहन्छु। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले जुन देशैभरि दोस्रो राष्ट्रिय जागरण अभियानको सिलसिलामा मलाई यो कैलाली क्षेत्रको प्रदेश सभा कमा मलाई यो राष्ट्रिय जागरण अभियानको केन्द्रीय प्रतिनिधिको रूपमा मलाई यहाँ पठायो र यस क्षेत्रमा नेपाली कांग्रेसले गर्नुपर्ने, नेपाली कांग्रेस जागरण अभियानमा गर्नुपर्ने क्रियाकलापका बारेमा यहाँहरूले जानकारी लिने सम्बन्धमा यो रेडियो एफएममा मलाई बोलाएर आफ्ना विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम यहाँलाई यो रेडियोमा समस्त स्टाफहरूलाई म धन्यवाद दिन चाहन्छु नेपाली कांग्रेसको तर्फबाट। र यहाँलाई म के भन्न चाहन्छु भने नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले गत 2076 वैशाख 25 देखि जेठ 25 सम्म एक महिनाको लागि प्रथम चरणको राष्ट्रिय जागरण अभियान सञ्चालन गरेको थियो र नेपालको 77 जिल्लामा 77 जना प्रतिनिधिहरू खटाइएर जुन एक खालको जागरण अभियान सञ्चालन गरियो र यो जागरण अभियानले प्रतिवेदन तयार गरिसकेपछि नेपाली कांग्रेसका केन्द्रीय कार्य समितिले अब 77 जिल्लाको 330वटा प्रदेश सभाको क्षेत्रमा पनि यसलाई जनताको घर दैलोसम्म, जनताका वडा तहसम्म, नेपाली कांग्रेसका प्रत्येक संरचनासम्म यो जागरण अभियानलाई तीव्र रूपले लैजानुपर्छ। वर्तमान सरकारले गरेका गतिविधिहरू र नेपाली कांग्रेसले अब भावी दिनहरूमा खेल्नुपर्ने रणनीतिका बारेमा जानकारी गराउन र कार्यकर्तालाई सङ्गठित गराउन र यो वर्तमान सरकारले गरेका गतिविधि, गलत गतिविधि र भ्रष्टाचारका मुद्दाहरू, महिला हिंसा, यो चेलीबेटी बेचबिखनका कुराहरू, दैनिक यो नेपाली जनताले जुन आशा गरेको थियो अहिले जनतामा निराशा फैलिएको छ र यसमा नेपाली जनतालाई नआत्तिन र एक मतका साथ अगाडि बढ्न नेपाली कांग्रेसको प्रत्येक तह र तबकामा सम्पूर्ण कार्यकर्तालाई भेटघाट गरेर घर दैलो गरेर एउटा नेपाली कांग्रेसले जागृत गराउने लक्ष्य लिएर नेपाली कांग्रेस अहिले जागरण अभियानमा जुटिरहेको छ।
जुन पहिलो चरणको जनजागरण अभियान सम्पन्न भएपछि उपलब्धि के पाइयो र अहिले दोस्रो चरणको जागरण अभियान सञ्चालन गर्नु भएको छ नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको निर्णय अनुसार, यसमा खास कसरी अगाडि बढिरहनु भएको छ?
यसले नेपाली कांग्रेसलाई नयाँ ऊर्जा दिएको छ। यो जागरण अभियानले नेपाली कांग्रेस पहिला भन्ने गर्थे नेपाली कांग्रेस केन्द्रमुखी हो, नेपाली कांग्रेस केन्द्रमा सीमित छ, गाउँमा चाहिँ कांग्रेसका गतिविधिहरू सञ्चालन हुन सक्दैन, कांग्रेसको केन्द्रीयदेखि लिएर गाउँसम्म त यसको चाहिँ सर्कुलेसन चाहिँ हुँदैनन् भन्ने खालको चाहिँ कार्यकर्ता माझमा चाहिँ जुन खालको प्रश्न उठिरहेको थियो, अहिले यसले नेपाली कांग्रेसले पनि नयाँ रणनीतिका साथ अगाडि बढिरहेको छ। कांग्रेस अब एक ढिक्का भएको छ, एक मतका साथ यो देश र जनताका प्रति, यो राष्ट्रप्रति मेची महाकाली सम्म पहाड तराई हिमाल सम्म यसले राष्ट्रिय जागरण अभियान एक मतका साथ, एक ध्वनिका साथ कांग्रेस एक भएर जनताका माझमा जाने, कांग्रेस गाउँमा छ, गाउँमा रहेको जनतालाई, गाउँमा रहेको मतदातालाई एउटा जगाउने जाने उद्देश्यले यसले कसेर लागेको छ नेपाली कांग्रेस।
कार्यकर्ताको फेरि पनि गुनासो छ, पहिलो चरणमा जनजागरण अभियान नेपाली कंग्रेसले सुरु गर्यो, त्यो अभियानमा थुप्रै कार्यकर्ताले स्थानीय स्तरका गुनासो गरेका थिए, यो विषयमा चाहिँ नेपाली कंग्रेसले सम्बोधन गर्नुपर्छ। त्यसको कति सुनाइ भयो, कति सुनाइ भएन, यो केन्द्रीय कार्य समिति अथवा यहाँहरूलाई जानकारी होला। तथापि जुन दोस्रो चरणको अहिले जनजागरण अभियान, जागरण अभियान सञ्चालन गरिरहँदाखेरि कस्तो प्रकारको जनताहरूको र जुन कार्यकर्ताहरूको गुनासो आइराखेको छ यहाँमा, उहाँहरू कसरी प्रस्तुत भइराख्नु भएको छ, के छ, के पाउनुभयो?
हामीले कार्यक्रम सञ्चालन गर्दाखेरि दोस्रो चरणको जागरण अभियान सञ्चालन गर्दाखेरि यो भाद्र 24 गते महामानव विश्वेश्वर प्रसाद कोइरालाको 106 जन्म जयन्तीको सुरु अवसर दिन पारेर हामीले देशैभरि का 77 जिल्लाको 300वटै प्रदेश सभा निर्वाचन क्षेत्रमा हामी सबै प्रतिनिधि साथीहरूले एकै समयमा हामीले वृक्ष 106 वटा दलले हामीले वृक्षारोपण गरेर उहाँको फोटोमा माल्यार्पण गरेर चाहिँ हामीले यो कार्यक्रमको उद्घाटन गर्यौँ र क्षेत्रीय कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू, क्षेत्रीय कार्य समितिमा अन्तर्गतका महासमिति, महाधिवेशन र सम्बन्धित नगर वडा तहका सम्पूर्ण पार्टीका साथीहरूको व्यापक छलफल र संवाद गरेर हामीले कार्यक्रमको तय गर्यौँ र त्यो कार्यक्रम तय भएपछि आज हामी प्रत्येक वार्ड वार्डमा, प्रत्येक गाउँ कार्य समितिको चाहिँ प्रत्येक मिटिङमा हामी आन्तरिक संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, अन्तर्क्रिया गरिरहेका छौँ, उहाँहरूको कुरा सुनिरहेका छौँ। हामी शहीद परिवारका परिवारलाई पनि भेट्ने गरेका छौँ। कार्यकर्ताका कुराहरू हामीले आफ्नो डायरीमा टिपेर उहाँहरूको चाहिँ भनाइलाई केन्द्रीय कार्य समितिको बैठकमा प्रतिवेदन दिने गरी भविष्यमा कार्यान्वयन हुने गरी हामीले रिपोर्टिङ गर्ने गरेका छौँ। र मलाई लाग्छ अहिले अछामी नेपाली जनता एकदम सशक्त रूपले अहिले चनाखो भएर चाहिँ जुर्मुराइराख्नु भएको छ। नेपाली कङ्ग्रेसको सरकारको आवश्यकता महसुस गरिराख्नु भएको छ। अब उहाँ कार्यकर्ताको सन्देश, कार्यकर्ताको निर्देशन के छ भने नेपाली काङ्ग्रेस बिना यो देश चलाउन अरूले सक्दैनन्। नेपाली काङ्ग्रेसले जनमुखी कार्यक्रम गर्नुपर्छ, कार्यकर्तामुखी हुनुपर्छ, गाउँमुखी हुनुपर्छ, अब कार्यकर्तासँग निरन्तर सम्पर्क हुनुपर्छ भन्ने खालको हामीलाई सुझाव छ। नेपाली कङ्ग्रेसले अब गुट उपगुटको राजनीति होइन, अब एकताको राजनीति गर्नुपर्छ। काङ्ग्रेसको एकता बिना यो देशको चाहिँ व्यवस्था सफल हुन सक्दैन भन्ने कार्यकर्ताको बुझाइरहेको छ र यही हामीलाई निर्देशन भएको छ कार्यकर्ताबाट।
जस्तो नेपाली कांग्रेस कहिले पनि चुनाव अगाडि पछाडि कमजोर हुँदैन, एकजुट भएको देखिन्छ, सङ्ख्यात्मक रूपमा भोटरको रूपमा धेरै देखिन्छन्, तर जब चुनाव नजिक नजिक आउँछ अथवा चुनावको बेला विभिन्न कारणले पराजय भोग्नु परेको छ, नेपाली कङ्ग्रेसकै कार्यकर्ताको कारणले, नेपाली काङ्ग्रेसकै कारणले, नेपाली कङ्ग्रेसको नेताकै कारणले यी गुनासाहरू पटक पटक दोहोरिने गर्छ। हामी अगाडि पछाडि जागरण अभियान अथवा आमसभा विभिन्न कार्यक्रम मार्फत एकता भएको चाहिँ सन्देश दिन्छौँ, तर चुनावमा यो कार्यान्वयन हुँदैन। अझै पनि कार्यकर्तामा नैराश्यता छ। कसरी सम्बोधन गर्छ पार्टीले? यहाँहरूले कस्तो चाहिँ अब जुन केन्द्रलाई बुझाउने प्रतिवेदनमा समेट्ने अपेक्षा गर्नुभएको छ?
यहाँले भनेको कुरा स्वाभाविकै पनि हो। नेपाली कांग्रेस चुनावको बेला एकजुटका साथ आएको महसुस हुन्छ। नेपाली कङ्ग्रेसका आफ्ना गतिविधिहरू त्यति बेला मात्रै अगाडि बढ्छन्। राजनीतिक गतिविधिहरू कार्यकर्ताका माझमा चुनावको बेला मात्र नेपाली कांग्रेस अगाडि आउँछ र त्यसपछि गाउँमा नेपाली कांग्रेस देखिँदैन, गाउँमा कार्यक्रम भएको देखिँदैन भन्ने खालको जुन यहाँहरूले कुरा गर्नुभयो यो गुनासोको रूपमा छ। स्वाभाविकै पनि यसले नयाँ सिकाइ भएको छ। यस कारणले, यही गतिविधिका कारणले आज नेपाली कांग्रेस योले चुनाव हार्नु परेको छ। काङ्ग्रेसको आन्तरिक प्राविधिकका कारणले, हाम्रो चुनावी रणनीति कमजोर भएका कारणले हाम्रो प्राविधिक किसिमले चाहिँ हामीले हारेका हौँ। नेपाली काङ्ग्रेसलाई कम्युनिस्ट पार्टीले हराउन सकेको छैन। नेपाली कांग्रेस हाम्रो आन्तरिक गतिविधिका कारण, हाम्रो आन्तरिक मेलमिलाप हुन नसकेका कारण, हामीहरूमा एकताको खाँचो भएर हामीले कार्यकर्ताहरूलाई सशक्त पार्न नसकेका कारणले नेपाली काङ्ग्रेसले चाहिँ अहिले हामीले पराजयको सामना गर्नु पर्यो। र यस विषयमा व्यापक छलफल र संवाद भएको छ, व्यापक समीक्षा भएको छ। अब हामीले जनताका माझ जानुपर्छ, जनतालाई सशक्त गर्नुपर्छ, कार्यकर्तामुखी हुनुपर्छ। हामीले गुट उपगुटको अब राजनीति गर्नु हुँदैन। कसैले शेरबहादुरको पक्षमा, कसैले रामचन्द्रको पक्षमा, कसैले सिटौलाको पक्षमा, कसैले अर्काको पक्षमा, यी किसिमको व्यक्तिवादी चाहिँ काङ्ग्रेस हुनुभन्दा पनि हामी सिद्धान्तवादी, बीपीले वृद्धारोपण गरेको, बीपीले आत्मसात गरेको नीति र सिद्धान्तलाई आत्मसात गरेर अब कार्यकर्ताका माझमा हामीले एक ढिक्का भएर जानुपर्छ। कार्यकर्तालाई चाहिँ उत्साहित गर्नुपर्छ, उनीहरूलाई चाहिँ अब हामीले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ यो नेपाली काङ्ग्रेसका कार्यकर्तालाई मात्रै जगाउने होइन, यो सरकारसँग विचलित भएका सम्पूर्ण नेपाली जनताहरूलाई यो सरकारले गरेका गतिविधिहरू, यो असंवैधानिक गतिविधि, आज संवैधानिक आयोगहरू चाहिँ कब्जा लिएको छ, सरकारले दुई तिहाईको दम्ब देखाएर आज गुप्तचर विभागहरू चाहिँ कब्जा गरिएको छ, सम्पत्ति शुद्धिकरण आयोगहरू गठन के अरे यो जस्ता महत्त्वपूर्ण राज्यका निकायहरूलाई आफ्नो कब्जामा लिएर एउटा अधिनायकवादी शासन चाहिँ सञ्चालन गर्ने जुन कुचेष्टा गरिरहेको छ, यसलाई बचाउनका लागि, राष्ट्र बचाउनका लागि नेपाली काङ्ग्रेसलाई अझ चाहिँ लोकतन्त्र प्रजा यो व्यवस्थाप्रति उत्तरदायी गराउनका लागि कार्यकर्तालाई जोगाउन गाउँ गाउँ, गल्ली गल्ली, चोक चोक आज नेपालको चाहिँ तराई पहाड महादेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइलाई एकताबद्ध सूत्रमा बाँध्नका लागि काङ्ग्रेस अभियानमा जुटिरहेको छ। र यो अभियानमा जुटिरहँदा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूबाट आएका सुझाव र सल्लाहहरूलाई हामीले चाहिँ समरीमा चाहिँ प्रतिवेदन गरेर नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका लागि यथाशीघ्र कार्यान्वयन गर्नका लागि आगामी आउने नेपाली कंग्रेसको 14औं महाधिवेशनमा एकताको अधिवेशन, एकताको महाधिवेशन, एकताको सन्देश र राष्ट्रप्रति वफादार भएर नेपाली कांग्रेस अझ पुनः पनि अगाडि बढ्नुपर्छ। देश सङ्कटमा आइरहेको छ, देश सङ्कटमा फस्दैछ, देशलाई सङ्कटमा फस्न नदिन नेपाली जनतालाई चाहिँ अझ यो संविधानमा भए प्रदत्त गरिएका अधिकारहरू सुनिश्चित गराउनका लागि नेपाली कांग्रेसले अगाडि बढ्नुपर्छ भन्ने यो अधिवेशनको तयारी, अधिवेशनलाई एकताको सन्देश दिन एउटा चाहिँ खबरदारीका निमित्त पनि कार्यकर्ताले हामीलाई चाहिँ सकारात्मक सुझाव दिनुभएको छ।
नेपाली कांग्रेस अब एकजुट भएर अगाडि बढ्छ यो जागरण अभियानपछि।
बढ्छ, निश्चित बढ्छ, निश्चित बढ्छ, निश्चित बढ्छ,
अब नेपाली कांग्रेस विगतका दिन जस्तो नेपाली कांग्रेसका कार्यकर्ता नेताले गल्ती गर्दैनन्, यहाँ ढुक्क हुनुहुन्छ।
अब गल्ती गर्दैनन्।
जुन अहिले निर्वाचन सकिए लगत्तै प्रतिनिधि सभा अथवा प्रदेश सभा र स्थानीय तहको निर्वाचन सकिएको पनि 2.5 वर्ष लगभग करिब करिब पुरा हुन थाल्यो। खास अहिले गाउँतिरको विकास निर्माण, जुन प्रदेश स्तरका विकास निर्माण कसरी अगाडि बढिरहेका छन्, कसरी मूल्याङ्कन गर्नुभएको छ?
यही विषयलाई मध्यनजर गरेर वर्तमान सरकारले आज सर्वहाराको सरकार, हामी सर्व दलितका हिमायती हौँ, श्रमजीवी जनताका हिमायती हौँ भन्नेहरू, आज 17,000 नेपालीको हत्या गरेका मान्छेहरू, 13,000 नेपालका मठ मन्दिरहरू भत्काएका मान्छेहरू सिंहदरबारमा बस्नु भएको छ। उहाँहरूले जनताप्रति के काम गर्नुभयो, जनतालाई के न्याय दिनुभयो, जनतालाई के के राहत दियो भन्ने कुराका लागि हामी जनतासँग आज क्वेसन गरिरहेका छौँ र जनताले भनेका छन् हाम्रो अगाडि, हामीले केही पनि पाएनौँ, हामीलाई झुटा भरम फैलायो, हामीले चाहिँ भोट हाल्यौँ, आज हामीले गल्ती गर्यौँ, गल्तीको महसुस गर्नुभएको छ। तर नेपाली कांग्रेस एक भएर आइदिएको भए, नेपाली कांग्रेसका नेताहरूका बीचमा अन्तर्द्वन्द्व नभइकन हाम्रा बीचमा यसरी चाहिँ मिलेर आइदिएको भए सायद नेपाली कांग्रेसको विजय हुन्थ्यो। आज हामी यो चपेटामा पर्ने थिएनौँ भन्ने खालको नेपाली जनता र यो मेरो क्षेत्र, मेरो कार्यक्षेत्रका जनताहरूले मलाई यही खालको सन्देश दिनुभएको छ। मैले यही कुरा जानकारी प्राप्त गरेको छु।
जुन यहाँनिर मैले यहाँलाई रोकेँ, जुन अहिले दुई तिहाईको कम्युनिस्ट सरकार छ, उहाँहरू स्थानीय स्तरदेखि वडा स्तरदेखि केन्द्रसम्म प्रतिनिधि सभाको सदस्यमा बहुमतको आधारमा विजय हुनुभएको छ। बहुमत दुई तिहाई सदस्य उहाँहरूको पास छ। नेपाली कांग्रेस सशक्त प्रतिपक्षको भूमिकामा छ। स्थानीय स्तरदेखि केन्द्रसम्म विभिन्न आर्थिक अनियमिततादेखि थुप्रै कुराहरू आएका छन्, तर नेपाली कांग्रेस अडिग भएर, जनताको मुद्दामा अडिग भएर, सशक्त भएर उभिन सकेका छैन, यो जनताको आरोप छ।
यो कुरामा म सहमत हुन सक्दिनँ, किनभने हाम्रो व्यवस्थापिका संसदमा प्रतिनिधि सभामा हाम्रो माननीय सांसदहरू 63 जनाको उपस्थिति छ। आज दुई तिहाईको बहुमतको चाहिँ दम्म देखाएको सरकारलाई हाम्रो पार्टीका सांसदहरूले नीतिगत निर्णयहरूमा प्रत्येक एजेन्डामा, प्रत्येक विधेयकमा उहाँहरूलाई पास गर्न दिनुभएको छैन र जनताका हितमा, जनताका पक्षमा वकालत गरिराख्नु भएको छ। आज सञ्चार जगतलाई, मिडियालाई पनि एउटा चाहिँ कुण्ठित गर्ने एउटा जुन यो सरकारले चाहिँ मानवाधिकारको, वाक स्वतन्त्रताको, प्रेस स्वतन्त्रताको हत्या गर्नका लागि यो सरकारले चाहिँ जुन विधेयक चाहिँ सारेको छ, हाम्रो पार्टीबाट निर्वाचित भएका सांसदहरूले त्यहाँ प्रतिपक्षको सकारात्मक भूमिका निर्वाह गरिराख्नु भएको छ। नेपाली कांग्रेसले सत्तामा बसिरहनुपर्छ सधैँभरि भन्ने होइन। नेपाली कांग्रेस कहिलेकाहीँ प्रतिपक्षमा पनि, राजाको प्रतिपक्षमा बस्यो। हिजो 30 वर्ष पञ्चायती व्यवस्थाको पनि प्रतिपक्षमा कांग्रेस नै थियो, राणाहरूको प्रतिपक्षमा पनि कांग्रेस नै थियो। अहिले प्रतिपक्षमा बसिरहँदा कांग्रेस आत्तिएको होइन, तर कांग्रेसले ल्याएको नीति र विचारलाई सही ढङ्गले कार्यान्वयन हुनुपर्छ भन्ने कांग्रेसको सकारात्मक सुझाव र सल्लाह छ। सरकारले गरेका कतिपय रचनात्मक कामहरूका निम्ति पनि कांग्रेसले समर्थन गर्ने, कांग्रेसले प्रचार गरिदिने चाहिँ कार्य गरेको छ। र जुन अहिले जनतालाई तीन तीन तहबाट, एउटा स्थानीय तह वडा तहबाट, एउटा स्थानीय तह नगरबाट, एउटा प्रदेश तह एउटाबाट, तिनै तिनै तहबाट आज महँगीको भारले जनतालाई उपहार दिएको छ, महँगीको उपहार दिएको छ। यो महँगी घटाउनका लागि, यो जनतालाई करको दायराबाट मुक्त गराउनका लागि, यो भ्रष्टाचारहरूलाई कारवाही गर्नका लागि, यो अहिले तपाईँहरूलाई चाहिँ यो जुन के अरे हाम्रो यो निर्मला हत्याकाण्ड लगायतका महिलाहरूको चाहिँ आज दैनिक चाहिँ हत्या भइरहेका छन्, ठाउँ ठाउँमा हत्या भइरहेको छ, ठाउँ ठाउँमा गुन्डागिर्दी भइरहेको छ। भर्खरै नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो, लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, यो प्रेस स्वतन्त्रमा विश्वास गर्ने पार्टी हो। र हाम्रो पार्टीको अस्ति 26 गते नेपालगञ्जमा दोस्रो जागरण अभियानको कार्यक्रम भइरहँदा नेकपा सरकारका मतियारहरू यी चाहिँ अरिङ्गालहरूले यो जुन आक्रमण गर्यो, जुन सभा सम्मेलन गर्न पाउने, आफ्ना कार्यक्रमहरू जनताका माझ लैजाने, सरकारले गरेका सकारात्मक कुराको पनि वकालत गर्ने र नकारात्मक कुराको पनि विरोध गर्ने, भण्डाफोर गर्दै जाने यो अभियानमा उहाँहरूले यस्तो गर्नुभयो। यसको लागि यो मिडिया मार्फत म खेद व्यक्त गर्न चाहन्छु। त्यस्ता अपराधीहरूलाई यो सरकारले कारवाही गरोस्। यदि कारवाही गरिएन भने यो अभियान बिचमा चाहिँ आन्दोलनको रूपमा अगाडि बढ्न सक्दछ। हामी जनताका माझमा छौँ, माझमा छौँ। हामीले अहिले पार्टीलाई सुदृढ गर्नका लागि के के गर्नुपर्छ, अब नेपाली काङ्ग्रेसले भविष्यमा कसरी जाने भन्ने एकातिर हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई सुझाव लिइरहेका छौँ भने अर्कोतिर यो सरकारले गरेका गतिविधिका बारेमा उहाँहरूलाई स्पष्ट पार्दै हामी चाहिँ यो भण्डाफोरको अभियानमा पनि छौँ र यो यस्ता गतिविधिहरू, अश्लील गतिविधिहरू रोकिएन भने हामी बिचैमा पनि आन्दोलनको तयारीमा छौँ।
साहुजी, एक त तपाईँ अछाम क्षेत्र नम्बर 1 खबाट जुन अहिले सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री झपट बहादुर बोहराको चाहिँ सँगै उहाँ चुनाव लड्नु भएको थियो, उहाँसँग पराजय हुनुभएको एउटा तातो यथार्थ पनि हामीसँग छ, सँगै हुनुहुन्छ, तपाईँ आफै मुक्तभोगी हुनुहुन्छ। अहिले उहाँ निर्वाचित भएको तपाईँ रहिरहँदा त्यो निर्वाचन क्षेत्रमा लगायत थुप्रै सुदूरपश्चिमका विभिन्न क्षेत्रमा जुन विकास निर्माणका गतिहरू हेरिरहँदाखेरि घर केन्द्रित भएका छन्, गाउँ केन्द्रित भएका छन्, बजेटहरू दिएका बजेटहरू सही रूपमा सदुपयोग हुन सकेका छैनन्। नेपाली कङ्ग्रेसको छाया सरकार भनेर एकातिर गठन भएको छ सशक्त भण्डाफोरको लागि, तथापि त्यो जनताले मूल्याङ्कन गरेका होलान् वर्तमान सरकारको काम कारबाहीको लागि। जसरी जनताको अपेक्षा थियो नेपाली कांग्रेस जनताको पक्षमा अथवा जुन सरकारले गरिरहेका गलत क्रियाकलापको पक्षमा सशक्त भएर उठ्नुपर्ने हो, त्यो आधारमा उठ्न सकेन भन्ने आम जनताको, नेपाली कङ्ग्रेसका कार्यकर्ता मात्रै नभएर आम जनताको गुनासो छ।
यहाँले भनेको कुरा ठिक हो। म सुदूरपश्चिम अछाम जिल्लाको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को खबाट प्रदेश सभाको उम्मेद्वार थिएँ। अछामी जनताले मलाई सङ्गठनमा लाग्न, नेपाली काङ्ग्रेसमा पूर्ण रूपमा सशक्त भएर एकजुटका साथ अगाडि बढ्न भन्ने किसिमको मलाई चाहिँ अहिले प्रतिपक्षमा बस्ने जो अछामी जनताले मलाई चाहिँ यो जिम्मेवारी दियो। म चाहिँ पराजित भएँ। अथक नेपाली काङ्ग्रेसका साथीहरू, क्रियाशील साथीहरू चुनावी मैदानमा सक्रिय रहँदा रहँदा पनि म पराजित भएँ। लोकतन्त्रमा हार जित भन्ने कुरा सामान्य हो, हार्ने र जित्ने भन्ने कुरा सामान्य हो। पार्टी मैले निर्वाचन मात्र हारेको हो, मैले सिद्धान्त हारेको छैन। मैले जनताको प्रशस्त मत पाएको छु।
जनताको मत पाउनु भएको छ।
मलाई चाहिँ मतदान गर्नुहुने ती अछामी जनता जुन 8540 जति जनता छन्, उहाँहरूले मलाई अभिभावकको रूपमा मलाई जुन विश्वास गर्नुभयो, उहाँहरूका लागि, उहाँहरूको हकहितको लागि म सदैव चाहिँ प्रतिबद्ध, नेपाली कङ्ग्रेसको यो चाहिँ उसमा प्रतिबद्ध छु। र बाँकी अहिले प्रदेश सरकारले जुन योजना सञ्चालन गरिरहँदा, योजना कार्यान्वयन गरिरहँदा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई सन्तुष्टि असन्तुष्टि हुने भन्ने कुरा त्यो फरक विषय हो। आज उनीहरूकै बिचमा आन्तरिक द्वन्द्व भइरहेको छ। योजना आउँछ, अछामी जनताका निम्ति हो कि कार्यकर्तामुखी बजेट आएको छ। प्रदेशबाट हामी त भन्छौँ फलानु योजना निर्माणका निम्ति भनेर चाहिँ हाम्रो पार्टीले यही सरकारले गर्छ, गर्नुपर्ने हो। तर आज फलानु बहादुरको योजना यो यति लाख, फलानु बहादुरको यति लाख, फलानु बहादुरको यति लाख भनेर नामै तोकेर जान्छ। यो कस्तो खालको चाहिँ परम्परा हो, यो कस्तो खालको विधेयक हो, यो उनीहरूले जानुन्। सुशासनका कुराहरू गर्छन्, वकालत गर्छन्, पारदर्शिताका कुराहरू गर्छन्, लोकतन्त्रवादी हुँ भन्छन्। आज उनीहरू नेकपाका सरकारका साथीहरू, माननीय सांसदहरू, मन्त्रीहरू उहाँले जानुन् कसरी अब यो मापदण्ड के छ, उहाँको घोषणा पत्रमा के थियो, वास्तविक सङ्घीय ऐन, स्थानीय चाहिँ ऐनमा के व्यवस्था छ, त्यो अध्ययन गर्नुभएको छैन। त्यो उहाँहरूलाई म यहीँबाट क्वेसन गर्न चाहन्छु। सायद नेपाली जनताका जनप्रतिनिधि भने सम्पूर्ण नेपाली जनतालाई, अछामी जनतालाई सम्बोधन गरेर चाहिँ बजेट विनियोजन गर्नु पर्थ्यो। राज्यमा राज्यको जिम्मेवारी पदमा गइसकेपछि सबै जनता समान हुनुपर्छ, सबैको प्यारो हुनुपर्छ भन्ने मेरो त यही भनाइ छ। म यही सामुदायिक रेडियो मार्फत उहाँहरूलाई म सुझाव दिन चाहन्छु, सल्लाह दिन चाहन्छु। र आज त्यसो नभइकन कार्यकर्तामुखी बजेट भएको छ। यही कार्यकर्तामुखी बजेट कार्यकर्तामा जो चाहिँ उनीहरूका आसेपासेहरू, जो उनका चाहिँ भरोटेहरू हुन्छन्, जो वरिपरि नाचेर दैनिक चिया पसलमा बस्ने उनीहरूको चाकरी गर्ने जुन कार्यकर्ताहरू छन्, उहाँहरूका निम्ति मात्रै जाने या भएको छ। आज नेकपाभित्र ठुलो द्वन्द्व मचिएको छ। नेकपाभित्र एउटा चाहिँ भ्रष्टाचार, एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहेको छ। नेपाली कङ्ग्रेसले चाहिँ कुनै विरोधै गर्नु परिराखेको अवस्था छैन। नेपाली काङ्ग्रेस मात्र एक ठाउँमा उभियो भने अब कसैले पनि चाहिँ नेपाली काङ्ग्रेसलाई समाप्त गर्नेवाला छैन। यो देश र जनताप्रति नेपाली जनताको उत्तरदायी हुनु पर्यो।
तर त्यो जुन आर्थिक तरलता उब्जिएको छ अथवा अनियमितता सिर्जना भएको छ, त्यो जोगाउनको लागि, त्यो जनताको पैसोलाई जोगाउनको लागि तपाईँहरूले सशक्त भूमिका त खेलिदिनु पर्यो नि त। जनताको जुन अपेक्षालाई पुरा गर्नको लागि अथवा जुन जनताको अपेक्षा छ, ल नेपाली कङ्ग्रेसले पनि यसको बारेमा सशक्त भूमिका खेलिदियोस् भन्ने जनताको चाहना छ।
आज केपी सरकारको दादागिरी यहाँले बुझिराख्नु भएको छ। यहाँ धेरै सक्षम हुनुहुन्छ तपाईँ, एकदम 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 राम्रो पत्रकारको रूपमा मैले तपाईँलाई चिन्दछु र तपाईँले धेरै कुरा बुझिराख्नु भएको छ। केपी सरकारले आज मन्त्री परिषदले गरेका निर्णयहरू अख्तियारले पनि उठाउन नपाउने, खोल्न नपाउने, अख्तियारले चाहिँ त्यो छानबिन गर्नु नपाउने भन्ने खालको सम्म दम्म त्यो निरङ्कुशता लादिरहेको छ भने नेपाली जनताले प्रश्न चिन्ह उठाउने कसरी? यो समस्याको विषय छ। अब नेपाली जनता सबैजना जो यो सरकारका आन्तरिक गतिविधिबाट जो विचलित भएका नेपाली जनता हुन्, नेपाली काङ्ग्रेसका कार्यकर्तासँग मात्र यो चाहिँ जनजागरण होइन। नेपाली काङ्ग्रेसले जनजागरण भनेको के हो त भन्दाखेरि जनता जाग अनि रणभूमिमा आऊ, आऊ जनता जाग रणभूमिमा आऊ। यो सरकारले गरेको यसलाई सरकारलाई ठिक गर्ने, यसलाई सही बाटोमा डोर्याउनका लागि प्रतिपक्षको भूमिकामा मात्र होइन, जनतालाई सजग सतर्क गराउनका लागि यो अभियान सञ्चालन गरेको छ। प्रदेश सभाका कुराहरू, सङ्घीय संसदका कुराहरू, स्थानीय तहका कुराहरू एउटै एउटै धेरै प्रकारका छन् र त्यसैले अब यो निरङ्कुशताबाट नेपाली जनतालाई मुक्त गर्नका लागि प्रजा यो गणतन्त्रको सारतत्व अनुभूति गराउनका निम्ति पनि नेपाली काङ्ग्रेसले प्रतिपक्षको सकारात्मक भूमिकामा उभिनुपर्छ भन्ने मेरो भनाइ छ र म यही सन्देश लिएर जान्छु, यही प्रतिवेदनमा उल्लेख गर्छु।
साउदजी, जस्तो यो जनजागरणको कुरा, जागरणको कुरा, अभियानका कुराहरू त छँदैछन्, यहाँभित्र जुन नेपाली कङ्ग्रेसको आन्तरिक साङ्गठनिक स्वरूपमा पनि अहिले ठुलो चाहिँ जुन नेपाली कङ्ग्रेसका भातृ सङ्गठन पूर्णताको कुराहरू छ, उहाँहरूको निर्वाचनको कुराहरू छ, पार्टीको अधिवेशनका कुराहरू छन्, यी पनि कता कता ओझेलमा परेका छन्। नेपाल विद्यार्थी सङ्घको त सङ्गठनै छैन अहिले, जुन सकिएको छ समय अवधि, अहिले सङ्गठन बिनाको भएको छ, जुन नेपाली कङ्ग्रेसको कारखानाको रूपमा लिइन्छ, उत्पादनको रूपमा लिइन्छ। यस्ता थुप्रै जुन संरचनात्मक सङ्गठनहरू पनि ध्वस्त भएका छन्। किन नेतृत्वले ध्यान दिएको छैन यतापट्टि?
म यस विषयमा के भन्न चाहन्छु भने यहाँलाई नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान जारी भयो। पहिलो कुरा नेपाली काङ्ग्रेसलाई यो संविधान कार्यान्वयन गर्न कसरी कार्यान्वयन गर्ने, यो तराई मधेसमा उठाएका मुद्दाहरूलाई कसरी समाधान गर्ने भन्ने नेपाली काङ्ग्रेसलाई ठुलो चिन्ताको विषय थियो। र नेपाली काङ्ग्रेसकै नेतृत्वमा स्थानीय तहको निर्वाचन भयो, प्रदेश सभाको निर्वाचन भयो र सङ्घीय निर्वाचन भयो। र निर्वाचन भइसकेपछि पहिलो चरण नेपाली काङ्ग्रेसले आफूले निर्माण गरेको, आफूले घोषणा गरेको संविधानलाई कार्यान्वयन गर्नुपर्ने मुख्य चाहिँ नेपाली काङ्ग्रेसको चिन्ताको विषय थियो। अहिले पूर्ण रूपमा नेपाली काङ्ग्रेसले घोषणा गरेको, नेतृत्वमा घोषणा भएको संविधान कार्यान्वयनको चरणमा छ, कार्यान्वयन भइसकेको पनि छ। र कार्यान्वयन हुँदै गर्दा के कस्ता व्यवधान आए भन्ने कुरा एउटा अर्को चिन्ताको विषय छ भने यी यावत चाहिँ समस्याका कारणले नेपाली काङ्ग्रेसले भातृ सङ्गठनका आन्तरिक यो सङ्गठनहरूलाई चुस्त दुरुस्त पार्न सकिएन, बिचमा यसलाई चाहिँ सङ्गठित गर्न सकिएन, यसलाई परिचालन गर्न सकिएन। यो काङ्ग्रेसको हाम्रो पार्टीको कमजोरी नै छ, म यसमा स्वीकार्न चाहन्छु। तर अब नेपाली काङ्ग्रेसले जसरी यो सङ्घीय संरचना तयार गर्यो, सङ्घीय संरचना अनुसार जुन बनेको चाहिँ सङ्घीय प्रणाली छ, यही अनुसार अहिले काङ्ग्रेसका सङ्गठनहरू पनि केन्द्रीय कार्य समिति छ, प्रदेश कार्य समिति छ, स्थानीय तह नगर कार्य समिति छ, उपमहानगरपालिका महानगरपालिका कार्य समिति छ, वडा तह कार्य समिति छ, गाउँपालिका स्तरीय कार्य समिति छ, प्रदेश सभा क्षेत्रीय कार्य समिति छ। त्यसैले अहिले नेपाली काङ्ग्रेसले यो सङ्घीय संरचना अनुसार नेपाली काङ्ग्रेसका सङ्गठनहरू फर्मेसन गर्ने क्रमशः गरिरहेको छ। आगामी अधिवेशनको पनि यो फर्मेसन गरेको कमिटीले अधिवेशनको पनि तयारी गर्छ। जागरण अभियानबाट प्राप्त सुझावहरूलाई चाहिँ कार्यान्वयन गर्नका लागि केन्द्रीय कार्य समितिलाई निर्देशन र सुझाव सल्लाह दिन्छ। र अब नजिकै अब आउँदै अब गरेका समयमा हाम्रो पार्टीका शीर्षस्थ नेताहरूका बिचमा अन्तर्संवाद भइरहेको छ। भातृ सङ्गठनहरूलाई पनि फुलफिल गरेर यो चाहिँ यसको अधिवेशन गरेर अब काङ्ग्रेसलाई चाहिँ सबै काङ्ग्रेस मातहतका सबै संरचनाहरूलाई सशक्त रूपले चाहिँ उठाउने भन्ने खालको चाहिँ यो केन्द्रमा व्यापक रूपमा चलिरहेको छ बहस
जस्तो हुन त यो पहाडी क्षेत्रमा अथवा हिमाली क्षेत्रमा नहोला, नेपाली कांग्रेस निर्वाचन सकिए लगत्तै लोकतान्त्रिक फोरमको एउटा ठुलो समूह नेपाली कङ्ग्रेसमा समाहित भएको छ विजय कुमार गच्छदारको नेतृत्वमा।
हो।
अहिले जुन तपाईँ कैलाली निर्वाचन क्षेत्र नम्बर 1 को क प्रदेश सभामा हुनुहुन्छ, प्रतिनिधिको रूपमा खटिनु भएको छ, थुप्रै भनौँ जुन फोरमबाट नेपाली कङ्ग्रेसमा समाहित हुनुभएका साथीहरूले जिम्मेवारी पाउनु भएको छैन, उहाँहरू कसरी चाहिँ पार्टीमा प्रस्तुत हुने आउने भन्ने कुराहरू पनि छ। थुप्रै कार्यक्रम जाँदाखेरि पनि उहाँको सहभागिता न्यून छ। यो विषयमा खास पार्टीले खटाउँदाखेरि, प्रतिनिधि खटाउँदाखेरि अथवा अहिले कार्यक्रममा यहाँहरू यहाँ संलग्न भइरहँदाखेरि पार्टीको भूमिका जुन तवरले अगाडि बढ्नुपर्ने थियो त्यो बढिराखेको छैन, के छ यसको विषयमा? कि
यस विषयमा म आफ्नो के धारणा राख्न चाहन्छु भने मैले बुझेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिले हाम्रो पार्टीसँग फोरमका केही साथीहरू हाम्रो पार्टीमा आबद्ध हुनुभएको छ, हाम्रो एकीकरण भएको छ र उहाँ अहिले यो सङ्घीय संरचना अनुसार प्रदेश कमिटी, स्थानीय तह पालिका कमिटी र क्षेत्रीय कार्य समितिमा उहाँहरूका कार्यकर्ताहरू समाहित हुन सकेनन् भन्ने कुरा यहाँले प्रश्न गर्नुभएको छ। मैले कता कता हाम्रो कार्यकर्ताका माझबाट पनि यो कुरा सुन्न पाएँ। तर यसको नम्स के हो भन्दाखेरि अहिले तत्कालका लागि केन्द्रीय कार्य समितिले जुन विगतमा हाम्रो तत्कालीन हाम्रो चाहिँ कार्य समिति थियो, विगतमा बनेको समिति थियो, क्षेत्रीय कार्य समितिका सभापति, उपसभापति, कोषाध्यक्ष, सचिव, सहसचिव र पदाधिकारी मध्येबाट अहिले प्रदेश सभा क्षेत्रीय समितिको संयोजक बनाउने, अर्को व्यवस्था नहुन्जेलसम्मका लागि, अर्को अधिवेशन नहुन्जेलसम्मका लागि त्यो गर्ने भन्ने खालको मापदण्ड एउटा केन्द्रीय मापदण्ड बनेको हो। महासमितिले पनि यही म्यान्डेट दिएको हो र केन्द्रीय समितिले यसलाई अनुमोदन गरेर जाने यो कार्यान्वयनको चरणमा भयो। र यसमा केही हाम्रा मधेसी जनअधिकार फोरमका हाम्रा साथीहरू पनि आउनुपर्ने साथीहरू चाहिँ यसबाट वञ्चित हुनुभएको छ। यो थुप्रै नेपालका 77 जिल्लाका 383वटा क्षेत्रका साथीहरूले जस्तो यो प्रश्न नेपाली कांग्रेसका हाम्रा केन्द्रीय प्रतिनिधिहरूलाई हामीले आन्तरिक रूपमा राख्ने गरेका छौँ। हामीले यही भनेका छौँ। अब यो भनेको नेपाली कांग्रेसको अधिवेशन हुनसम्मका लागि क्रियाशील नेपाली कांग्रेसको क्रियाशील सदस्यता सबैलाई प्रदान गरिन्छ, सबैसँग छ। र त्यति बेला अधिवेशनको जनतामाबाट 14औं महाधिवेशनबाट उहाँहरू सबै कमिटीमा चाहिँ निर्वाचित भएर आउनेछन्। यो नेपाली कांग्रेसमा यो फोरमबाट आएनन्, यो कांग्रेसबाट आयो, पुरानो मान्छे आयो, यो नयाँ आएनन्, यो काम गरेको मान्छे आएनन्, यो काम नगर्ने मान्छे आयो भन्ने कुरा यसमा विवादमा अल्झिरहनुभन्दा पनि अब अधिवेशनको तयारीमा जुट्ने हो, कांग्रेसलाई सशक्त पार्ने हो, कांग्रेसलाई गुट उपगुटबाट चाहिँ अन्त गर्ने हो, गुट उपगुटको राजनीतिबाट चाहिँ कांग्रेस रुख चिन्ह र चाहिँ चार तारे झन्डाप्रति समर्पित गरेर बीपी बाबुले चाहिँ हामीलाई निर्देशित गरेको चाहिँ समाजवादप्रति हामी केन्द्रित रहेर अगाडि बढ्नुपर्छ भन्ने मैले यो सामुदायिक रेडियो मार्फत मेरो क्षेत्रका, मैले काम गर्ने क्षेत्रका सम्पूर्ण कार्यकर्ता, सम्पूर्ण नेताज्यूहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ यो पदका लागि मारामार गर्नुभन्दा पनि देश र जनताप्रति हामी अहिले उत्तरदायी हौँ। नेपाली कांग्रेस प्रतिपक्षमा छ, प्रतिपक्षमा रह्यो भने यो देश र जनताको संरक्षण गर्ने हो, उनीहरूका साथमा जाने हो। यही कुरा म अपिल गर्न चाहन्छु।
कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। जुन यहाँ केन्द्रीय प्रतिनिधिको रूपमा कैलाली निर्वाचन क्षेत्र नम्बर 1 कमा प्रतिनिधिको रूपमा हुनुहुन्छ, आम यस क्षेत्रमा रहेका नेपाली कांग्रेसका कार्यकर्ता जनतालाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म नेपाली कांग्रेसको एउटा सिपाही हुँ। नेपाली कांग्रेसले मलाई यो प्रदेश सभा कमा अभियान सञ्चालन गर्नका निम्ति यो प्रदेश सभा कमा छरिएर रहनुभएका विभिन्न जात जाति, विभिन्न वर्ग समुदायका दाजुभाइहरूसँग घर दैलोको मार्फत होस्, चाहे उहाँहरूको वडा कमिटीमा गएर होस्, उहाँलाई व्यक्तिगत रूपमा भेटघाट गर्ने, उहाँहरूका इच्छा चाहना, पार्टीप्रतिको दृष्टिकोण, पार्टीलाई नेपाली कांग्रेसको चाहिँ पार्टीलाई अब कस्तो बनाउने, नेपाली कांग्रेसका कार्यकर्ताहरूका के के कमजोरी छन्, नेपाली कांग्रेसका नेताहरूको के कमजोरी छ, केन्द्रको भूमिका के थियो, आज के हुनुपर्ने, यी यावत कुराहरूका विषयमा मैले मन्थन गरिरहेको छु। उहाँहरूले भनेका कुराहरू चाहिँ प्रतिवेदनमा समावेश गर्नेछु। र अन्तमा म के भन्न चाहन्छु भने मेरो जुन नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले मलाई यो मेरो कार्यक्षेत्र तोकेको छ, यो कार्यक्षेत्रभित्रका सम्पूर्ण नेपाली कांग्रेससँग आबद्ध हाम्रा आदरणीय नेताजीहरू, नेपाली कांग्रेसबाट निर्वाचित भएका जनप्रतिनिधिहरू, नेपाली कांग्रेसको पार्टीका तर्फबाट बनेका उम्मेद्वारज्यूहरूलाई र पार्टीका क्रियाशील साथीहरूलाई, पार्टीका सदस्यज्यूहरूलाई, पार्टीसँग आबद्ध विभिन्न शुभेच्छुक सङ्घ संस्थाहरूलाई, पत्रकार मिडियाका साथीहरूलाई म नेपाली कांग्रेसमा अब प्रतिबद्ध भएर एक मतका साथ गुट उपगुटको चाहिँ एउटा हिजोका दिनहरूलाई, हिजोका मत मतान्तरलाई छोडेर आफ्ना सकारात्मक भावनालाई एउटै नेपाली कांग्रेसको चार तारे झन्डा र चाहिँ रुख चिन्हलाई सम्झेर साँची राखेर आफ्ना सकारात्मक विचारलाई एउटा भकारीमा राखेर भावी दिनहरूमा रचनात्मक कार्यमा जुट्न, कांग्रेसको अधिवेशनमा एकताको अधिवेशन भन्ने चाहिँ एउटा अभियानका साथ अगाडि बढ्न म अनुरोध गर्दछु यही हाम्रो सामुदायिक रेडियो मार्फत उहाँहरूलाई।
कार्यक्रममा समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय नेपाल। नमस्कार।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेस अछाम जिल्लाका पूर्व जिल्ला कार्य समिति सचिव तथा अछाम जिल्ला क्षेत्र नम्बर 1 खबाट प्रदेश सभा सदस्यका उम्मेद्वार, नेपाली कांग्रेस कैलाली निर्वाचन क्षेत्र नम्बर 2 पका लागि नेपाली कांग्रेसको दोस्रो चरणको जनजागरण अभियानका केन्द्रीय प्रतिनिधि आदरणीय दाई टेक बहादुर साउद। आज हामीले पार्टीको बारेमा र जागरण अभियानको बारेमा उहाँसँग समसामयिक विषयमा छलफल र कुराकानी गर्यौं। आजका लागि आजका कुरा यति नै। भोलि नयाँ विषय र वस्तुका साथ उपस्थित हुनेछौँ। प्राविधिक मित्र धीरेन्द्र परियारलाई धन्यवाद। देवानन्द न्यौपाने बिदा हुन्छु। नमस्कार।